नमस्कार सर।
नमस्कार।
तपाईको नाम के होला?
केवल प्रसाद थारु हो।
केवल प्रसादजी, तपाई कुन ठाउँमा बस्नुहुन्छ?
म चाहिँ नवलपरासी रामग्राम 10 मन्झरिया चोक हो।
तपाईले सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
सन्त रामपालजी महाराजबाट मैले सन् 2013 मा नाम लिएको।
सन्त रामपालजी महाराजले बताउनु भएको मार्गमा जानु पूर्व तपाई कुन कुन देवी देवताहरूको उपासना गर्नुहुन्थ्यो?
सन्त रामपालजी महाराजबाट भक्ति लिनभन्दा पहिला म त्यही ब्रह्मा विष्णु शङ्करको पूजा गर्न, जल चढाउने, हनुमानजीको पूजा गर्ने, त्यही अब भूत प्रेत पुज्ने त्यही गर्थेँ।
ब्रह्मा विष्णु महेश र हनुमानजीको भक्तिको अनुभव गरेर अन्ततः सन्त रामपालजी महाराजको मार्ग किन र कसरी रोज्नुभयो?
यस्तो छ, म पहिला एउटा यहीँ हाम्रो नवलपरासीको ब्राह्मण साहुको मिलमा मैले म्यानेजर पदमा नोकरी गर्थेँ। नोकरी गर्दा गर्दा मेरो 11 वर्ष बित्यो। 11 वर्षसम्म मैले केही पनि गर्न सकेन। आर्थिक स्थिति हाम्रो एकदम खराब भयो। मैले यति दिनसम्म मैले केही गर्न सकेन। अब बुढो भएँ, अब के गर्ने, अब बुढो अवस्थामा भक्ति गर्ने हो। अब भक्ति अब गर्ने विचारले अब सोच्दै थिएँ। अब त्यसै बेला बरवाला आश्रमबाट हाम्रो सेवादार भगतहरूले त्यो ज्ञानगङ्गा पुस्तक लिनलाई 10 रुपियाँमा दिनुहुन्थ्यो। हाम्रो बुढीले त्यो पुस्तक लियो। त्यसपछि राख्यो कि 10 रुपियाँमा के हुन्छ, लिइहाल्छु, हाम्रो बुढोले पढ्नुहुन्छ। त्यो पुस्तक लिएर हाम्रो सानो पसल पनि थियो, त्यो पसलमा मैले पुस्तक राखिदिएँ। त्यसपछि राखेपछि अब हाम्रो एकजना छिमेकी हुनुहुन्छ, हाम्रो रिश्तेदार, त्यो सुरेन्द्र प्रताप, उहाँले चाहिँ हाम्रो दोकानमा दिनदिनै बस्ने आउने। अनि त्यसपछि उहाँको नजर चाहिँ पुस्तक माथि पर्यो। उहाँले अब पढे लेखेको मान्छे, अब सोध्नुभयो यो पुस्तक तपाईँले कहाँबाट पाउनुभयो? हाम्रो बुढीले अब सेवामा आउनुभएको भगतहरूसँग लियो। त्यसपछि उहाँले भन्नुभयो कि यो पुस्तक मलाई दिनु, म पढ्छु। त्यसपछि 3 दिनमा उहाँले पढेर भ्याउनु भयो, त्यसपछि दिनुभयो। अब त्यसपछि त हाम्रो छोरीहरूको बिहे थिए, म बिहेतिर लागेँ। उहाँले पुस्तक पढेपछि त्यो बरवाला गइसक्नुभयो। त्यो बरवाला गइसकेपछि अब हाम्रो बिहे पनि यता सिद्धियो। तपाईँको आएपछि भन्नु म त बरवाला पुगेर आएँ। मैले भने कि मलाई किन छोड्नुभयो? र भने म त गएर आइसकेँ, अब कहिले जानुहुन्छ? फेरि एक महिनामा जाने हो। म तुरन्तै पैसा उहाँलाई दिएँ, उहाँले टिकट कटाउनु भयो, उहाँसँग मैले बरवाला गएर नाम दीक्षा लिएँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा प्राप्त गरेपछि तपाईले आफ्नो जीवनमा के के लाभहरू प्राप्त गर्नुभयो?
गौतम बुद्ध अस्पतालमा मेरो मुटुको अपरेसन भयो अनि सन्त रामपालजी महाराजको दयाले त्यो अपरेसन सक्सेस भयो। त्यो खर्च पनि तपाईँको सन्त रामपालजीको महाराजको दयाले अब सरकारले पनि त्यसमा 1 लाख रुपियाँ मलाई सहयोगको रूपमा दियो। अरू हाम्रो कान्छो छोरा एकचोटि छतबाट खस्यो, टाउको तल र खुट्टा माथि गरेर, त्यसको मुखबाट ब्लड आयो। नवलपरासीको हस्पिटलमा लग्दाखेरि तुरन्तै रिफाइन्ड गरिदियो कि अब यहाँ हुँदैन। मैले अब भैरवा लगेँ। भैरवा लगेपछि उसलाई सिटी एक्सरे गयो, गरेपछि त्यसलाई सन्त रामपालजी महाराजको दयाले त्यसलाई केही पनि भएन, निको भयो, अहिले ठिक छ। र अहिले हाम्रो जेठो छोरो चाहिँ मलेसिया सरकारको उहाँ गएर रोजगारी पाएछ, पैसा पनि राम्रो कमाएछ। अब त्यो लाभ भएछ मलाई। मेरो छोरीको त्यो प्रेत बाधा अब बहुत ठाउँमा मैले देखाएँ, अब निको भएन र सन्त रामपालजी महाराजको नाम लिएपछि निको भयो।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछिको अनुभव र लाभहरूका बारेमा तपाईले चर्चा गर्नुभयो। अब यस इन्टरभ्यू हेरिरहनुभएका दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
यस्तै लाभ लिनको लागि तपाईँहरू पनि अब सन्त रामपालजीबाट नाम दीक्षा लिनुहोस् र तपाईँको ज्ञान गङ्गा र जिने की राह गीता तिम्रो ज्ञान अमृत छ, त्यो पुस्तक पढ्नुहोस्, नाम दीक्षा लिनुहोस् र आफ्नो र आफ्नो परिवारको कल्याण गराउनुहोस्।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी लिन सकिन्छ?
सन्त रामपालजी महाराजबाट जसरी अब तपाईँको विभिन्न च्यानलबाट, टिभीबाट तपाईँ सत्सङ्ग आउँछ, त्यो सत्सङ्ग हेर्नुहोस् र टिभीको तल तपाईँको पिलापट्टिमा नम्बर आउँछ, त्यो नम्बरमा फोन गर्ने, त्यसपछि नाम लिने।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिँदा के कुनै शुल्क पनि तिर्नुपर्छ?
नै पर्दैन।
धन्यवाद सर।
सच है।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।